सबै जनसमुदाय, म छविलाल विश्वकर्मा, नेकपा एमालेको केन्द्रीय सचिव, रूपन्देही निर्वाचन क्षेत्र नम्बर 1 को प्रतिनिधि सभाको उम्मेदवार छु। यहाँहरूलाई जानकारी छ, हामी नेकपा एमाले यसै गरी एक एकमा अर्थात् एक थमा राप्रपाका नेतृ आशिष चौधरी यहाँ हुनुहुन्छ। यसै गरी एक ख एक दुईमा हाम्रो नेकपा एमालेका पोलिट ब्युरो सदस्य नेता दधिराम न्यौपाने यहाँ हुनुहुन्छ। यति भनिसके पछाडि यहाँहरूले बुझि नै सक्नुभएको छ।
तपाईँको उम्मेदवारी किन?
यो उम्मेदवारीले के प्रतिनिधित्व गर्दछ भनेदेखि देशभक्त, राष्ट्रवादी र प्रगतिशील भावनालाई, प्रगतिशील अभियानलाई, आन्दोलनलाई हामीले प्रतिनिधित्व गरेका छौँ। निर्वाचन क्षेत्र नम्बर 1 का समस्त जनताको समृद्धिको सपनालाई साकार पार्ने अभियानलाई गति दिने, नेतृत्व दिने यो हाम्रो अभिष्ट छ। यो क्षेत्र आफैमा यो देवदह यहाँ पर्छ, बुद्ध मावला क्षेत्र हो। यो ऐतिहासिक सांस्कृतिक महत्त्व बोकेको यो निर्वाचन क्षेत्र हो। पुरातात्विक र सांस्कृतिक महत्त्वका जे जति स्थलहरू छन् तिनको संरक्षण गर्ने, त्यसको उत्खनन गर्ने, त्यसको विकासका निम्ति काम गर्ने यो हाम्रो अभिष्ट छ। रोहिणी नदी यो बुद्धकालीन समयको रोहिणी नदी हो। यसको संरक्षण गर्ने, यसको प्रवर्धन गर्ने र बहुउद्देशीय विकास गर्ने यो नजिकै छ। उत्तरदेखि लिएर यो दक्षिणतर्फ बगेको यो रोहिणी नदी हो। यतापट्टि चाहिँ तपाईँको त्यति बेला चाहिँ बुद्धकालीन समयको यो त सीमा थियो, कोसल राज्य र तपाईँको शाक्य गणराज्यको यो चाहिँ सीमा हो। यसको विकास गर्नु हाम्रो जिम्मेवारी हो। यो प्रस्ताव अगाडि सारिसकिएको छ। यो पनि कुरा यहाँहरूका बिचमा मैले राख्न चाहन्छु। यो पहाडदेखि लिएर दक्षिणको सीमासम्म फैलिएको यो निर्वाचन क्षेत्र नम्बर छ। त्यसैले हामीले प्रारम्भदेखि नै भनेका छौँ, दक्षिणको 10 गजादेखि लिएर उत्तरको दलदलेदेखि माथागढीसम्मका जनताको र यो भूभागको समग्र विकास गर्नु, यसलाई परिचित तुल्याउनु राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा यो हाम्रो अभिभारा हो। यो कार्यकालमा हामीले एउटा खाका कोरेका छौँ, यसलाई निरन्तरता दिनुपर्नेछ। यहाँका सुकुम्बासी भूमिहीनहरूलाई हामीले जग्गापति बनाउनु पर्नेछ। कानुन बनाउने ठाउँमा म आफै त्यो समितिमा थिएँ, कानुन बनाइसकिएको छ, काम अगाडि बढेको छ। अव्यवस्थित बसोबासीको समस्या समाधान गर्ने काम अगाडि बढेको छ, त्यसलाई टुङ्गोमा पुर्याउनु पर्नेछ। यी सबै कामलाई निरन्तरता दिएर टुङ्गोमा पुर्याउनका निम्ति पनि हाम्रो उम्मेदवारी हो। यहाँका हाम्रा शिक्षालयहरूको शैक्षिक सुधार गर्नुपर्नेछ। यहाँका युवाहरू।